Hello guys, welcome to Kusu vlog. आज चाहिँ म एउटा सानो भ्लग बनाउँदैछु। हामी चाहिँ भ्यालीभन्दा थोरै माथि जाँदैछौँ, फर्पिङ। सानो हाइकिङ पनि हुन्छ। साथी र म चाहिँ जाँदैछौँ आफै सेल्फ राइड गरेर। काठमाडौँको भ्याली छेउछेउै हुँदै, बल्खु हुँदै अनि त्यसपछि तौदह हुँदै हामी गइरहेको छौँ। बाटो चाहिँ राम्रो छ, वेदर पनि राम्रो छ, तर पानी पर्छ कि भन्ने थोरै डाउट थियो। भ्यालीभन्दा थोरै यता आइसकेपछि त वेदर पनि एकदम राम्रो भयो, नेचर पनि ग्रिनरी भयो। बाटो चाहिँ सबभन्दा यता राम्रो नै थियो, तर फर्पिङदेखि थोरै माथितिर चाहिँ हाम्रो बाटो अलिकति नराम्रो छ भन्ने सुनेको थियौँ। अनि बाटो अलिकति यस्तो यस्तो कन्डिसनमा थियो, तर हामी पनि रिस्क आयो त्यहाँ भनेको सुन्दा पनि रिस्क लिएर आएको। बाटो थोरै बिग्रेर भएर 10-15 मिनट हामी वेट गर्नु पर्यो। त्यसपछि हामी पुग्यौँ हाम्रो डेस्टिनेसनमा। अब हामी यहाँ पार्किङ गर्छौँ स्कुटर, अनि हामी 30 मिनट जति हाइक गरेर माथि पुग्छौँ। यस्तो राम्रो ठाउँ छ, बाटो पनि यस्तो राम्रो, यस्तो राम्रो ग्रिनरी, my God, wow नै थियो। बाटो पानी परिरहेको थियो सानो सानो, अनि आज शनिबारको दिन भएर पनि मान्छेहरू एकदम धेरै हुनुहुन्थ्यो। हामीले चाहिँ तन्ना सन्ना खानेकुरा सबै बोकेर गएको थियौँ। जति भनेको त्यति सामान त लिगेको थिएनौँ, तर रमाइलो गऱ्यौँ। सामानहरू राखेर, आफूले लिगेको सामानहरू राखेर, फोटोहरू खिचेर सके जति इन्जोय गऱ्यौँ साथीले र मैले। पानी पर्छ भन्ने डर थियो, तर इन्जोय गरिरहेको थियौँ। कोक खाएर, चेस गरेर रमाइलो भइरहेछ। भ्यालीभन्दा भित्र पनि, भ्याली नजिकै पनि यस्तो राम्रो ठाउँ। अनि हामी टिकटक बनायौँ, त्यसपछि रिल्सहरू बनायौँ, इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ, एकदम रमाइलो भयो। तर मैले अहिले भोइस चाहिँ पछि गरिरहेको छु, किनकि त्यति बेला हामीसँग धेरै टाइम थिएन, अनि त्यही भएर चाहिँ त्यहाँ भ्लग बनाएर बस्ने टाइम नै थिएन कि। अनि सट्ट भिडियो लिन्छु अनि घरमा गएर चाहिँ भ्लग बनाउँछु भनेर। हेर्नु कस्तो राम्रो वेदर कि, हाम्रो माथिबाट इभन बादल हाम्रो माथिबाट उडिरहेछ क्या। मलाई त आउनै मन थिएन, तर 5 बजेपछि त्यहाँ बस्न पनि नमिल्दो रहेछ कि। अनि त्यही भएर साथीहरूमा यसो रमाइलो गरेर अनि निस्क्यौँ। पानी परिरहेको थियो आउँदाखेरि, सिमसिम सिम पानी परिरहेको थियो। बिस्तारै आएर अनि साथीलाई साथीको घरसम्म पुर्याएर कफी सफी खाएर अनि त्यसपछि हामी चाहिँ घर आयौँ। कस्तो रमाइलो भयो अब एकदम 3-4 घन्टामै हामी त्यहाँदेखि यति धेरै रमाइलो गरेर आएको थियौँ कि। अनि त्यही हो गाइजहरू, हजुरहरू पनि जानु होला, एकदम रमाइलो ठाउँ छ। अनि धेरै भिडियोहरू चाहिँ बनाउन पाएन भ्लगको लागि, अनि सानो एक कट गरेर राखेको। अनि जुत्ता त हेर्नु न, हिलोले के बिजोग भएको छ। Okay guys, bye bye, see you.